हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। पनि ठिक अनि फाइन छौँ। अनि गुड मर्निङ। बिहानै खाना बनाउनु लाग्यो, भात पाकिसक्यो, अब सब्जी बनाउनु लाग्यो। तेल किधर है, तेल किधर है? देप्चीमा बनाउनु लाग्यो, यति ठुलो देप्चीमा। अनि काल के भन्छ अरे, के भन्छ हौ, नाम पनि आउँदैन भने। हिजो घर लिप्ने भनेको लिपेन कि म अल्छीले, किन यति अल्छी छु म। आज चाहिँ पक्का लिप्छु म, पक्का 100मा 100% लिप्छु आज त घर। अब दाल दोसे पानी ल्याउन त जानु परिहाल्यो। अहिले जर्किनबाट उतार्नु पर्यो यसलाई बोकेर, त्यसपछि फेरि घर कोही नहुनुको फाइदा हो क्या यो पनि। मन कहिले दुःख। के को आ हो, के को ए आ हो साना। अब अङ्कलसँग बस है। है? अब मुख धोइदिउँ ल त धारामा लगेर। यसलाई पछाडि बोकेको थियो र अनि जर्किन बोक्ने क्या, मुख धोइदिने। पाला त बल्ल बल्ल आउँछ धारामा नि साना। के गरे?
पुई पुई गर्ने है।
के हो त्यो पुई पुई गर्ने?
कुकरलाई।
ए जात्रा पुई पुई गर्ने रे कुकरलाई। यो दालमा अघि दोस्या हो, पाकेको नै पानी ल्याउन नजात दोस्या।
भाषा छैन
यो त ए मम्मी जुठो नहाले भए त मलाई खा भन्नु नि, मलाई खाएन निसाना।
यो चिसो भइहाल्यो दाल त एकछिन त भाइ। माथि पनि छैन, उफ्रो पनि छैन भात।
त्यो जुठो भए त मम्मी त यसो चोखो हो अरे, मलाई खा भन्नु नि पाकेन दाल। धारामा त हिही हिही गर्छ यो।
अब अनौठो अनौठो मान्छे देख्दा
हिही हिही अरे हि हि गर्छ।
हाम्रो अनुहारमा देख्छ नि कालो।
मुना नानीसँग बस भनेर त हिही हिही गर्छ। पाइएछ दाल, झन्डै बसेन छ आफ्नो राख्न लागिहालेछ।
अब दुइटै हात छेडिहाल्यो।
अलिकति जर्किनमा पानी ल्याइसक्यो, अझै गाँठीमै दुईवटा गाँठी एकैचोटि लिएर आएको। तर लाग्दैन फेरि दुईवटा गाँठी, दुईवटा गाँठी बोक्नु लाग्यो भने त मेरो त चिरफार गरेको झन् चिरफार भइहाल्छ। पहिला त बोक्थेँ है दुईवटा गाडी, एउटा पछाडि बर्रेले एउटा टाउकोमा। अब त स्यास गरेर त बहुत डर लाग्छ मलाई धेरै भारी सामान बोक्न पनि। पछाडि बाबु अनि अगाडि दुईवटा जर्किन त बोकिहाल्छु, बट सानो गाग्री त बोकिहाल्छु एउटा, यो ठुलो गाग्री अनि त्यो के भन्छ अरे अगाडि पछाडि सामान यस्तो। यो धारा फेरि यस्तो छ, खुल्दै खुल्दैन भने टुटी छैन यो धाराको। अब खुले पो, कसो खुल्ने हो? अब भए जिन्दगी यही धारा कोट्याउनमा जान्छ क्या, खुल्दैन त। खोल्न आएन मलाई। यस्तो गरेर खोल्छु त। अरे बा मेरो जिन्दगी। ए चल्ले खेली खेली गरे, म भाँडा मिसी मिसी गर्छु। लौ चल्ली थाहा पाइयो अब थाहा पाइयो केही काम बनेको। ए कस्तो खेल्ने रे यस्तो गर्दै कुचु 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 वाला चल्ली भन्दै खेल्ने रे। उ चल्ली कुट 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 पक्रे हात आउनाबाट ताने। उठ उठ, यो ताने यो मलाई। उठ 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 चल्ली, उठ उठ चल्ली, उठ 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 उठ। भयो भयो भयो। त्यत्रो भाँडा मिच्नु छ मेरो, यति धेरै। यो चल्लीले हो र मान्दैन। ल यो चल्लीलाई भाँडा मिच्छु। चल्ली साना भाँडा मिच्छु है। हात हात ऊ ढल्लाई लोटला। त्यो बलसँग नराख्नु क्या त, पक्र्न सक्नुहुन्न त्यसलाई। बसेर हेर्नु पऱ्यो। हामीहरू यत्रो भाँडा मिच्नु छ। यति धेरै भाँडा मिच्नु छ। हाम्रो घर कति धेरै भाँडा हुन्छ न हौ। कता न छोरा, तेरो आमाको जिन्दगी भाँडा मिच्दा मिच्दै जान्छ र। कस्तो गरे हात चल्ली। बाले रे मोय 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 मोय। बल्ल बल्ल भाँडा मिचेर त्यसलाई सुताएँ। यति सताउँदैन भनेको त्यसले मलाई। कति सताउनु सकेको होला। कोही हुनुहुन्न नि त हाम्रो। अझै धान काटेर, काटेर भन्नाले काटेर त भ्याइयो। एक हाम्रो दुई ठाउँ लगाएको थियो नि त खेत। एक ठाउँको चाहिँ सकियो, अब एक ठाउँको छ के हिजो काटिसक्नु भएको। आज चाहिँ मुठा पारेर भोलि चाहिँ थ्रेसर लगाउने भन्नुहुन्थ्यो। नबोक्ने, उहीँ खेतमै थ्रेसर लगाउने भन्ने कुरा गर्नुभएको थियो। अब के गर्नुहुन्छ? मलाई हो र उसले बसी खान दिँदैन, यति सताउँदैन उसले। उसँग बसेर खेलिराख्नु रे के, साना साना केटाकेटीहरूसँग पनि नखेल्ने रे, उसलाई पनि ठुलै चाहियो रे। कस्तो हो कि नानी चाहिँ। मलाई फेरि एक बाक्सिङ दिलास र फेरि चिरीको पेट झन् चिरिदिला कि चिरफार गरिदिला, फेरि अर्कोचोटि अपरेसन गरिदिला यसले। गाई गोरुदेखि त सतर्क हुनुपर्छ क्या यिनीहरूलाई। रिस उठ्यो भने कहाँनिर दिन्छन् भन्ने थाहा छैन लतक। अस्ति नै पोतेदेखि पोतेको छैन कि घर कस्तो भयो। अनि हिजो पोत्ने भनेको थिएँ कि मैले, हिजो एकछिन पनि नसुत्दिएको भनेको थियो। कति सता होला मलाई। अब त सुत्ला, अब त सुत्ला भने नसुत्ने कि। अनि भइराखोस्, भोलि दिन आउँदैन र भनेर फेरि उहीसँग खेलेर बसिराखेँ। फेरि म पनि के कम भनेर के आफू त केराइट जस्तो गर्छु, झन् केराइटलाई के सम्हाल्न सकुला है म। म पर्खेको तिम्रै। पोत्न सुरु गरौँ है त गाइज भने त्यस्तै। के गर्नु, मान्छे धेरै छ अनि घर सानो भयो कि हाम्रो लागि, त्यही भएर पनि जति सफा गर्छु भने पनि यता सामान हुन्छ उता सामान हुन्छ, अनि सफै हुन्न हाम्रो घर। मान्छेहरूले कस्तो भन्छन् नि त, यस्तो छ उस्तो छ, त्यही पनि भिडियो बना हुन्छ अनि घर कस्तो हुन्छ अनि भने हुन्छ नि। अब के गर्नु त, जस्तो छ त्यस्तै देखाउनु परिहाल्यो नि होइन। अनि म छुप्रोमा बस्छु भने छुप्रो घर देखाउनु पऱ्यो होइन। अब अरूको घर एकछिन गएर ढलाइवाला घरमा गएर टक्क लाएर भिडियो सिडियो बनाएर फर्केर आउँदाखेरि त्यही छुप्रो घरै आउनु पऱ्यो भने के फाइदा भयो त? त्यही भएर त्यो के भन्छ अरे, हामीले पनि कुनै दिन मेहनत गऱ्यौँ भनेपछि राम्रो भयो भनेपछि त बनाइहालौँला नि। एकैचोटि सबैले बा भन्न कसले सिक्या हुन्छ र, सिक्दै जाने त हो थोरै थोरैबाट।
मेरो छोराले के एकैचोटि जन्मिन बित्तिकै बा भनेको होइन, अब बल्ल बल्ल त बा भन्दैछ। मान्छेहरू जज गर्छन् कि यस्तो हो रे उस्तो हो रे। अनि सबै काम भनेको एकैचोटि सिक्नु सकिँदैन के। धेरै मान्छेहरूले कस्तो कुरा गरिरहेको हुन्छ नि। यतिखेर मलाई यस्तो रिस उठ्छ। अनि भने हुन्छ नि गाउँतिर, आ पहिला त यस्तो थिएन, यो बिहे गरे बेला त यस्तो लाग्दैन थियो, अब त धेरै बोल्ने भएछ अरे, यस्तो गर्ने भएछ अरे भनेर कुरा गरे हुन्छ। म भनिदिन्छु कि सिधै, समय र परिस्थितिले बनाउँछ नि बोल्ने, अनि तपाईँहरूले त जवाफ फर्काउने बनाउनुहुन्छ त भन्छु। ल बुहारी मान्छे भएर यस्तो गर्दिनन् रे, यस्तो गर्दिनन् रे भन्ने हुन्छ नि। म फेरि आफूले आफूलाई पनि कतिखेर त लाग्छ है, बहुत धेरै बोल्छु कि क्या हो, धेरै बोल्ने भएछु क्या हो भन्ने जस्तो लाग्छ। तर नथिङ, मलाई त्यस्तो लाग्दैन। उनीहरूले पनि त मलाई कति भन्छन्, उनीहरूको जवाफ त दिएको र मलाई बोल्ने बाध्य उनीहरूले बनाउन् भन्ने सोच आउँछ। हा भइराखोस्, म धेरै बोलेको छुइनँ, ठिक्क बोलेछु, उनीहरूलाई चाहिएको जति जवाफ दिन जानेकी छु। अब त हल्का केही भए पनि भनेर धेरै ह्याप्दो रहेछन् कि। त्यो कोठा लिपिसकेँ, अब यो कोठा लिप्न लाग्यो। सामानहरू कति धेरै छन् कि हाम्रो रुममा। अब यो लिपेपछि फेरि उताको लिप्नुपर्छ। लिपेपछि त राम्रो देखिन्छ है घर, नलिपेपछि यस्तो हुन्छ। यो पनि लिपेर सक्यो, अब यसको पालो आयो। एउटा, दुईटा, यससँग तिनवटा। यसमा त कति धेरै सामानहरू छन्, यस्तो छ फोहोर बाबा। सामान त तोरै लिप्दा गर्नुपर्छ, 1 घन्टा लाग्छ मलाई यो कोठा लिप्न त। यस्तै छोडेर जानु पर्यो कि नै? उठ्नु भयो महाशय चाहिँ। ल ल बुबाहरू सुते, नरो नरो नरो। बल्ल सुते। कम त भएन सुताउन बाबा, घरै सुकिसक्यो, पोतेको सुकिसक्यो पऱ्यो। यो रोटी हालेको तेल पोकेको यस्तो सुकिसक्यो, पोतेको सब सुकिसक्यो। 1-1.5 घन्टा लाग्यो यसलाई सुताउन नि, मलाई आधी घन्टा त लाग्यो समथिङ यसलाई सुताउन। बच्चासँग यस्तै झ्याउ हुन्छ क्या, के कोही हेरिदिने मान्छे भए सजिलो हुन्छ, नत्र यस्तो झ्याउ हुँदैन। बल्ल सक्यो भने लिपेरै। कस्तो देखियो, राम्रो देखियो है, लिपेपछि कि नदेखिएपछि कि राम्रो। हाम्रो बोस। म पनि अब एकछिन आराम गर्नु पऱ्यो। कस्तो यहाँ घाँटी दुख्यो क्या यो साइड, रुगा लाग्ने घाँटी दुख्यो हो कि किन दुख्यो? कपडा सुकाइदिएको थिएँ मैले, यसका सुक्यो कि नै, धेरै घाममा सुकाइराख्यो भने नि कलर जान्छ नि फेरि, त्यही भएर राखिदिनु पऱ्यो कि सुक्यो जति त। उजारिन्छ जिन्दगी, उजारिन्छ मन। कपडा सुकाउने तिन उफ्रा सुकाउँछु मैले, किनकि टिन तातेर छिटो सुक्छ नि त कपडा, त्यही भएर यहाँ सुकाउँछु कपडाभरि। क्या यो त सुकाएन, बिहान धोएको हो नि, बाक्लो खाली भएर क्या नसुक्या। मोजा खस्यो मोजा, ल यो पनि खस्यो झन्। जिन्दगी उजार। सबै सुकाउने यो बाइक।
धेरै सुकाउनु हुन्न कि। No, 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 साना। No, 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 no. बुबु खानु है, बुबु खानु। ए, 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 ए।
यता यता।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.